ब्युरोको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। र म तपाईहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो पार्टीले एउटा रचनात्मक काम, तपाई खेलाडीहरूलाई एउटा उत्साह होस्, तपाई खेलाडीहरूको शारीरिक रूपमा केही वृद्धि विकास होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गर्यौं। सबै भाइ बहिनीहरू आएर अथवा भाइहरू आएर, खेलाडी भाइहरू आएर यसमा सहभागी हुनुभयो। यसमा रकम ठुलो सानो तपाईहरूलाई सहयोग गर्ने कुरा त्यो ठुलो कुरो होइन, हाम्रो भावनात्मक सहयोग तपाईहरूसँग छ। र अहिले हाम्रो पार्टीले के गरेको छ भने देशका सबै निर्माण कार्यहरूमा, रचनात्मक कार्यहरूमा, विकासका कार्यहरूमा, वृद्धि विकासका कार्यहरूमा हामीले ठुलो लगानी लगाउने भन्ने हाम्रो योजना छ। त्यो योजना अन्तर्गत पनि हामीले तपाईहरू यो जिल्लाका सबै युवा क्लबहरूलाई पनि हामीले केही न केही सामग्रीहरू उपलब्ध गराउने भन्ने हामीले पार्टीले सोची पनि राखेका छौँ र यसमा सहभागी हुनु धन्यवाद छ। किनभने अहिलेसम्म खेलाडीहरूले सम्मान पाउन सकिरहेका छैनन्, खेलाडीहरूको वृद्धि विकासको वातावरण छैन। हिजो सामन्त कालमा के गरियो भने खेलाडीहरूलाई मनोरञ्जनका विषयवस्तु बनाइयो। पुँजीवादी कालमा आज खेलाडीहरूलाई व्यापारको वस्तु बनाइएको छ। तर हामीले सोचेको समाजवादी व्यवस्था आयो भने, वैज्ञानिक व्यवस्था आयो भने, कम्युनिस्ट व्यवस्था आयो भने खेलाडीहरूको आत्मसम्मान, उनको जीवन सम्मान र एउटा राष्ट्रको गौरव र उनको गौरवको चाहिँ नि हामीले व्यवस्था गर्नेछौँ। यो कुरा अहिले कहीँ पनि खेलाडीहरूले प्राप्त गर्न सकेका छैनन्। आफ्नै बलबुतामा, आफ्नै मेहनतमा खेलाडीहरू अगाडि बढ्नुपर्ने, अन्ततः खेलाडीहरू पलायन हुनुपर्ने, आत्मसमर्पण गर्नुपर्ने यस्तो खालको एउटा व्यवस्था राज्य व्यवस्थाले गरेको छ। यो यहाँको कुरा मात्रै होइन, यो संसारभरिको यो पुँजीवादी राष्ट्रहरू भएका ठाउँहरूबाट यस्तो छ। त्यसकारण म खेलाडी भाइ बहिनीहरूलाई चाहिँ अथवा भाइहरूलाई, साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू निर्भीकताका साथ अगाडि बढ्नुहोस् र हामीले चाहेको व्यवस्था अब नजिक आउँदैछ, निकट आउँदैछ। त्यो आयो भने तपाईँहरूको जीवनको सम्पूर्ण ग्यारेन्टी र तपाईँहरूको क्षमता र योग्यताको सम्पूर्ण विकास, वृद्धि विकासमा हामी सहयोग गर्नेछौँ। म खेलाडी भाइ बहिनीलाई यही कुराहरू गर्न चाहन्छु। म यहाँका स्थानीय थारू समुदाय दाजुभाइहरू, दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि जनयुद्धले खाएको धोकाबाट, टिकापुर आन्दोलनको चाहिने तपाईँको असफलताबाट आज थारू समुदाय ठुलो ठुलो भएको छ। हामीले पहिचान भनेर लड्यौँ, हामीले हाम्रो स्वाधीनता भनेर लड्यौँ, भाषिक स्वाधीनता भनेर लड्यौँ र हाम्रो आत्मसम्मानको लागि हामी लड्यौँ। तर पनि आज आत्मसम्मान प्राप्त भएको छैन, पहिचान प्राप्त भएको छैन। हामीले खोजेको संघीयता हामीले पाउन सकेनौँ, हामीले जल जङ्गल र जमिनमा हाम्रो अधिकार पाउन सकेनौँ। त्यसकारण आज थारू समुदाय सम्पूर्ण हिसाबले अधिकारविहीन भएको छ। त्यसको लागि फेरि हाम्रो पार्टी अगाडि बढेको छ, हामी लड्दैछौँ। र म अनुरोध गर्न चाहन्छु कि थारूहरूको मुक्ति, पहिचान र स्वाधीनताको निम्ति पनि वैज्ञानिक समाजवाद जरुरी पर्छ। र म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु कि आज संसारमा पुँजीवाद हुँदासम्म जहाँ जहाँ पुँजीवाद छ त्यहाँ जातीय असमानता छ, त्यहाँ धार्मिक असमानता छ, त्यहाँ भाषिक असमानता छ। अमेरिकामा आज काला र गोराको असमानता छ, भारतमा दलित आदिवासी जनजातिहरू पीडित छन्। आज अस्ट्रेलिया, स्विजरल्यान्ड जस्ता देशहरूमा पनि त्यहाँ काला र गोराको चाहिँ तपाईँको असमानताहरू छ। त्यसो भए हुनाले नेपालमा पनि त्यो असमानता छ। त्यसो भए हुनाले यो पुँजीवाद रहँदासम्म, दलाल व्यवस्था रहँदासम्म न धार्मिक स्वतन्त्रता प्राप्त हुन्छ, न जातीय स्वतन्त्रता प्राप्त हुन्छ, न भाषिक स्वतन्त्रता प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि आज सत्तामा भएका, मधेसको नाममा आएका जति पनि नेपालमा राजनीतिक दलहरू छन् तिनी सबैले थारूलाई उपयोग गरे, भोट ब्याङ्कको रूपमा प्रयोग गरे र आज फेरि पनि थारूहरू जहाँको तै रहने स्थिति जो छ, हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ, तपाईँ हामी सबै बढौँ। हामी अन्यायमा छौँ, हामी शोषणमा छौँ, हामी दमनमा छौँ, हामीले धोका खाएका छौँ, तर हाम्रो मुक्ति नहुँदासम्म हामी फेरि पनि अगाडि बढिराख्नुपर्छ। र हामीले युद्ध चाहेका छैनौँ, हामीले अशान्ति चाहेका छैनौँ, हामीले बन्दुक चाहेका छैनौँ, हामीले क्रान्ति चाहेका छौँ, हामीले परिवर्तन चाहेका छौँ, हामीले शान्ति र समृद्धि, स्वाधीनता हामीले चाहेका छौँ। आज एमसिसीको नाममा विदेशी सेना पस्दैछन्, कालापानीमा भारतले कब्जा गरेर हाम्रो भूमिमा सैनिक हस्तक्षेप गरेको छ। भ्रष्टाचार, महँगी, बलात्कार, हिंसा, यो सबै कुराहरू जो भएको छ यो दलाल पुँजीवादी व्यवस्थाको कारण भएको छ। हाम्रा नेताहरूले गद्दारी गरेका छन्, धोका दिएका छन्। त्यसकारण हामी फेरि त्यो गद्दारी र धोकाबाट नयाँ पाठ सिकेर एकीकृत जनक्रान्तिको बाटोबाट अगाडि बढ्दैछौँ र यो बाटोमा बढ्ने सवालमा हामी तपाईँहरूको बीचमा आएका छौँ। हामीलाई कुनै तपाईँहरूले अभिभावक महसुस गर्दा हुन्छ, हामीबाट डराउनु पर्ने, आत्तिनु पर्ने, आतंकित हुनुपर्ने कुनै पनि कारण छैन। हामी फेरि पनि भन्न चाहन्छौँ, हामीले युद्ध चाहेको होइन, हामीले शान्ति चाहेका छौँ, हामीले परिवर्तन र क्रान्ति हामीले चाहेका छौँ। यो बाटोमा आज हामी अगाडि बढेका छौँ र यसमा फेरि पनि सबै हाम्रा खेलाडी भाइहरू आएर यहाँ यो आन्दोलनमा, यो कार्यमा सहभागी हुनुभयो। स्थानीय दाजुभाइहरूले हामीलाई सहयोग गर्नुभयो, समर्थन गर्नुभयो, सुरक्षा गर्नुभयो। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब विजेता ग्रुपका भाइहरू अगाडि आउनुहुनेछ र हामीले तपाईँहरूलाई प्रमाणपत्रहरू, लकेटहरू र हामीले सानो चाहिँ आर्थिक सहयोगको एउटा प्याकेज बनाएका छौँ, त्यो लिइदिन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै मेरा भनाइ अन्त गर्छु। धन्यवाद। लाल सलाम।